यतिखेर हाम्रो बिचमा नेपाली कङ्ग्रेसका प्रभावशाली नेता पूर्व अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्की हुनुहुन्छ। ज्ञानेन्द्र बहादुर कार्कीजी,
हजुर ऋषिजी,
तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु। पूर्व अर्थमन्त्री, अब बजेटको समीक्षा गरौँ।
धन्यवाद।
बजेट राम्रो कि नराम्रो कि कोरोना नियन्त्रण गर्नको लागि सफल कि असफल?
अब बजेटको समीक्षा गर्दाखेरि बजेट चाहिँ विगतकै निरन्तरता छ। अहिलेको जुन असामान्य परिस्थिति छ त्यसलाई आत्मसात गरेर बजेट चाहिँ आएको देखिन्न। तपाईँकै भनाइमा यसको समीक्षा गर्दाखेरि राम्रो नराम्रो भन्दाखेरि शब्दहरू धेरै राम्राहरू शब्दहरू राखिएको छ, तर यो बजेटले अहिले जुन किसिमले मानव स्वास्थ्यको संरक्षण गर्नुपर्ने, त्यसपछि गएर रोजगारी सृजना गर्दै अर्थतन्त्रलाई पुनर्बहाली गर्नुपर्ने दिशामा बजेट चाहिँ चुकेको छ।
तर तपाईँलाई थाहा छ बजेटको बारेमा तपाईँले भन्नु अहिलेको कोरोना नियन्त्रण गर्नको लागि बजेट चुकेको छ भनेर तपाईँले भनिरहँदाखेरि बजेटको विशेषताहरू तपाईँले राम्रोसँग हेर्नु भएको छ नि त। स्वास्थ्य उपचार र पूर्वाधारमा त बजेट त एकदम धेरै छ नि, पैसा त छुट्याइएको छ नि त, 90 अर्ब रुपियाँ छ नि त।
बजेट स्वास्थ्यलाई जुन किसिमले महत्त्व दिनुपर्ने हो, अब स्वास्थ्य 7% पनि पुर्याइएको छैन स्वास्थ्यको रकम। र कोरोनाको र कोभिड-19 को जुन प्रभाव विश्वव्यापी रूपमा छ र नेपालमा जसरी सङ्क्रमण फैलिँदै गइराखेको छ, यसलाई हामीले कुनै पनि दृष्टिले नजरअन्दाज गर्नुहुन्न, तर यो बजेटले त्यसलाई जुन महत्त्व दिनुपर्ने हो त्यो महत्त्व चाहिँ दिएको छैन।
बजेट कुन कुन क्षेत्रमा चुकेको छ?
विगत सामान्य अवस्थामा पनि हामीले चाहिँ बजेट राम्रै छुट्याएका थियौँ, तर अहिलेको सामान्य परिस्थितिमा स्वास्थ्यमा जसरी ध्यान दिनुपर्ने हो त्यो ध्यान नदिएको कुरा अहिले चाहिँ 7% पनि बजेट पुर्याउन सकिएको छैन। यसले स्वास्थ्यमा जति ध्यान दिनुपर्ने हो यो बजेटले ध्यान दिन सकेको छैन।
त्यसमा समग्रतामा बजेट चाहिँ अहिलेको अवस्थामा कोरोना प्रभावितलाई चाहिँ एकदम राहतको चाहिँ विशेष प्याकेज छ, पर्याप्त छ भनेर पनि भन्नेहरू धेरै छन्। अब पूर्व अर्थमन्त्रीहरूको पनि विभिन्न किसिमको प्रतिक्रियाहरू आएको छ, अर्थविदहरूको पनि विभिन्न किसिमको टीका टिप्पणी बजेटमाथि सुरु भएको छ। ज्ञानेन्द्र बहादुर कार्कीजी, अब तपाईँ त अर्थमन्त्री भइसकेका व्यक्ति, आजको दिनमा छ नि यो सरकारले ल्याएको बजेट पब्लिस बजेट त होइन,
यस्तो छ, अहिले जनता चाहिँ रोगले पनि आतङ्कित छन् र भोकले पनि आतङ्कित हुनु नपरोस्। रोग र भोक दुइटैबाट जोगाउने चाहिँ सरकारको दायित्व हो र त्यसमा सरकारको ध्यान पूर्ण रूपले केन्द्रित हुनुपर्छ।
त्यसो भए बजेट सन्तुलित छ भने तपाईँ भन्न सक्नुहुन्छ? मितव्ययी छ बजेट भनेर भन्न सक्नुहुन्छ?
यो बजेट चाहिँ विगतकै बजेटको निरन्तरता छ ऋषिजी। अब जस्तो विगतमा पनि
त्यसो भए बजेटमा नयाँ कुरा केही छैन, कोरोनाको लागि विशेषमा फोकस गरिएन।
हेर्नुहोस्,
त्यसो भए कोभिड-19लाई
अब जस्तो हेर्नुहोस्, विगतमा पनि 13 खरब 15 अरबको बजेट ल्यायो। यो तेस्रो बजेट हो यो अर्थमन्त्रीजीको। यस्तो अनुकूल परिस्थितिमा पनि त्यो पैसा चाहिँ खर्च हुन सकेन। 11 खरब 10 अरब मात्रै खर्च भएको छ। दोस्रो बजेट 15 खरब 32 अरबको आयो। 13 खरब 85 अरब 58 अरब मात्रै खर्च भएको छ। र अहिले 14 खर्ब 74 अरबको बजेट आएको छ। यो बजेटमा सबै कुराहरू भनिएका छन्, तर ती भनिएका कुराहरू गर्ने र त्यो अनुसार बजेट अगाडि बढ्ने र बजेट खर्च हुने चाहिँ अहिलेको अवस्था छैन। त्यसैले अहिलेको बजेट कोभिड-19 को प्रभावबाट जनतालाई मुक्त गर्नका निमित्त र जनतालाई रोजगारी, राहत र अर्थतन्त्रलाई पुनरुत्थान गर्ने दिशामै बजेट केन्द्रित हुनुपर्ने हो। त्यस दिशामा चाहिँ बजेट केन्द्रित हुन सकेका छैन।
अर्थतन्त्र पुनरुत्थानमा कार्यक्रमको कुरा गर्दाखेरि तपाईँलाई थाहा छ, तपाईँले माग गर्नुभएको थियो, उद्योगपतिहरूले माग गरेका थिए, व्यापारीहरूको पनि विशेष राहतको प्याकेज चाहियो भनेर उनीहरूले चाहिँ अर्थमन्त्रीदेखि प्रधानमन्त्रीलाई भेटेका थिए, तर ती कुराहरू बजेटमा देखिएन होइन?
अब हामीले सबैले अहिलेको आवश्यकतालाई सबैले औँलाएको थिए, हामीले पनि औँलाएका थियौँ, तर त्यस किसिमको बजेटको चाहिँ फोकस्ड बजेट आएको छैन। जस्तो भन्नुहोस्, कृषिमा कुराहरू धेरै गरिएको छ। विगतमा पनि यसै किसिमको दुईटा बजेटलाई तपाईँले तुलना गरेर हेर्नुभयो भने यस्तै किसिमका कुराहरू आएका छन्, तर त्यो कृषिले परिणाम ल्याउन सकेको छैन।
तर प्रधानमन्त्री रोजगार कार्यक्रम छ नि त, त्यसमा त विशेष रूपमा अब थप 2 लाखलाई चाहिँ रोजगारी दिने भनेर भनिएको छ, जागिर दिने भनेको छ।
र अहिले प्रधानमन्त्री रोजगार कार्यक्रममा विगतको भन्दा अहिले बजेट बढाएर ल्याइएको छ, तर विगतमा प्रधानमन्त्री रोजगार कार्यक्रमको चाहिँ निराशाजनक परिणाम आएको छ र त्यो पैसाको चाहिँ दुरुपयोग भएको छ ऋषिजी। त्यो पैसा केवल आफ्ना कार्यकर्तालाई बाँडिएको छ र अहिले पनि त्यस्तै भयो भनेदेखि यसले समाजमा अर्कै किसिमको दुष्परिणाम ल्याउन सक्छ।
तर ज्ञानेन्द्र कार्कीजी, तपाईँलाई थाहा छ संसद विकास कोषमा पनि पैसा घट्यो नि, तपाईँले त 4 करोड मात्रै पाउनुभयो। अब
संसद विकासको के भन्नुभयो?
पैसा घट्यो, तपाईँलाई 4 करोड रुपियाँ दियो सांसदहरूलाई, अब एकदम चोर बाटोबाट। फेरि तपाईँहरू त्यसको पक्षमा कि विपक्षमा काङ्ग्रेस?
अब यसको पक्ष विपक्ष भन्दा पनि अब संसद विकास कोषका निमित्त सरकारले जुन छुट्याएको छ र संसद विकास कोषलाई जसरी व्याख्या अपव्याख्या गरेको छ त्यो चाहिँ संसद कोष मुलुककै निमित्त खर्च भएको छ। त्यसैले यसको बारेमा म धेरै धेरै चर्चा गर्न चाहन्न, तर यो समानुपातिक रूपले 165 नै निर्वाचन क्षेत्रमा यसबाट खर्च भएको छ। केही दुरुपयोगहरू भएको होला, त्यो आफ्नो ठाउँमा छ, तर यो पैसा चाहिँ नि सांसदले खल्तीमा राखेर बाँड्ने पैसा होइन, यो त्यही क्षेत्रको विकासका निमित्त आएको पैसा छ। यसको बारेमा मलाई धेरै टिप्पणी गर्नु छैन।
तर तपाईँलाई थाहा छ जनता भोकमरीमा छन्, खाना पाएका छैनन्, जनता बिचली परेका छैनन्, तपाईँलाई किन पैसा चाहियो विकासको लागि? यो प्रश्न पनि छ नि ज्ञानेन्द्र कार्कीजी।
हो, जनतालाई तपाईँले भनेको कुराहरूबाट मुक्ति दिनुपर्छ, किनभने सरकार सबैको गार्जियन हो र यस्तो विकट परिस्थितिमा सरकारले अब अभिभावकीय भूमिका निर्वाह गर्नुपर्छ। त्यसमा सरकारको ध्यान जाओस् भनेर हामी भनिराखेका छौँ र यो बजेटको पनि विरोधका लागि हामीले विरोध गरेका होइनौँ र अहिलेको जुन चुनौतीहरू छ त्यो चुनौतीलाई अवसरमा परिणत गर्ने किसिमको चाहिँ बजेट अहिले आएन भन्ने कुरा त्यसैले हामीले राखिराखेका छौँ।
त्यसो भए तपाईँहरू बजेटमा चाहिँ पुरानै शैलीको कुरा गरिरहनु भएको छ होइन, बजेटमा नयाँ कुराहरू आएन, बजेट चाहिँ महत्त्वाकाङ्क्षी भयो भनेर पनि तपाईँले भनिरहनु भएको छ। तर पहिलोपटक अर्थमन्त्रीले बजेटको आकार त घटाउनु भयो नि त।
अब हेर्नुहोस्, लास्ट इयरको पनि बजेटको खर्च चाहिँ 13 खरबमा झारिएको छ, 13 खरबमा झारिएको छ र अहिले पनि करिब करिब बजेट चाहिँ नि 14 खरबको छ। यो 13 खरब पनि खर्च हुने अहिले चाहिँ अवस्था छैन यो चालु आर्थिक वर्ष, अघिल्लो आर्थिक वर्षमा पनि, र अहिलेको यो 14 खरब पनि खर्च हुने अवस्था चाहिँ म देख्दिनँ।
त्यसो भए मलाई एउटा कुरा बताउनुहोस् न,
त्यसैले यो बजेट यो पहिलाकै निरन्तरता छ भनेर मैले त्यसैले भनेको यो बजेट पहिलेकै निरन्तरतामा छ।
त्यसो भए अब एमसिसी पनि पारित गर्ने सङ्केत गर्नु भएको छ अर्थमन्त्रीले, छुट्याउनु भयो नि त बजेट त प्रसारण लाइनको लागि।
अब एमसिसी त यो नेपालकै निमित्त हो र नेपालकै निमित्त भएको हुनाले नेपालले यसका निमित्त त कदम चाल्नै पर्छ नि।
त्यसो एमसिसी पारित हुन्छ यो संसदबाट
अब त्यो सरकारले ल्याउनु पर्यो।
होइन? तपाईँको दृष्टिकोण के हो?
म त यसको हस्ताक्षरकर्तै हो ऋषिजी, त्यसले गर्दाखेरि म त यसको हस्ताक्षरकर्तै हो।
त्यही भएर मैले सोधेको प्रश्न तपाईँलाई।
यो शेरबहादुर देउवाको नेतृत्वको टाइममा एमसिसी चाहिँ नेपालमा सम्झौता भएको हो। त्यसैले यसलाई सरकारले ल्याउनु पर्यो। सरकारले ल्याइसकेपछि यो चाहिँ संसदबाट पारित हुनु पर्यो, पारित हुन्छ। यसका निमित्त नेपाली काङ्ग्रेसको केन्द्रीय समिति, नेपाली काङ्ग्रेसको संसदीय दल र हाम्रो पार्टी सभापतिले संसदमै यसलाई तुरुन्त पारित गर्नुपर्छ भनेर भनि नै राख्नु भएको छ।
होइन, तपाईँ एमसिसीको हस्ताक्षरकर्ताको नाताले मेरो प्रश्न कहाँनिर हो भन्दाखेरि ज्ञानेन्द्र बहादुर कार्कीजी, यो राष्ट्रघाती छ, जनविरोधी छ र सैनिक गठबन्धनलाई नेपालमा निम्त्याएको छ भनेर भीम रावलदेखि झलनाथ खनालको प्रतिक्रिया आएको आइछ। मैले धेरैपल्ट अन्तर्वार्ता ल्याएको छु। अनि तपाईँ चाहिँ भन्नु चाहिँ राम्रो छ भनेर एमसिसी किन?
यसको बारेमा अलिकति बृहत छलफलै गरौँला। यसलाई बिना कारण अतिरञ्जित गरिएको छ। यो राष्ट्रहितमा छ र नेपाल कहिले पनि कुनै पनि सैन्य गठबन्धनमा लाग्ने कुरा हामीले कल्पना पनि गर्न सक्दैनौँ। र इन्डो पेसिफिक स्ट्राटेजी जुन भनिने गर्छ त्यो र एमसिसीको कुनै साइनो सम्बन्ध छैन।
इन्डो पेसिफिक अन्तर्गत यो बजेट आएको होइन। यो नि यो अहिलेको अवस्थामा तपाईँलाई थाहा छ नि, एमसिसी चाहिँ पारित गराउन लागेको होइन।
यसको कुनै साइनो र सम्बन्धै छैन।
एमसिसीको इन्डो पेसिफिकसँग सम्बन्ध छैन,
इन्डो पेसिफिक छैन। इन्डो पेसिफिकको धारणा आउनुभन्दा अगाडि नै एमसिसी सम्झौता भइसकेको कुरा चाहिँ यहाँ मान्छेले बिर्सेको हुन् कि अथवा त्यसै यसलाई जोडिएको छ, यो जोडिनु चाहिँ उचित कुरा होइन।
तर अमेरिकाको इन्ट्रेस्टमा आएको छ। अमेरिकन गभर्मेन्टले स्पष्ट रूपमा भनेको छ अरे सैनिक गठबन्धनमा नेपाललाई लिएर जानको लागि हामीले एमसिसी दिएको हो भनेर भनेको छ भनेर धेरै नै तर्क गर्छ नि त। तपाईँले झलनाथ खनालको कार्यदलको रिपोर्ट पनि पढ्नुभयो होला,
मैले हेरेको छु।
अनि उहाँले त स्पष्ट रूपमा भन्नुभएको छ नि त एमसिसी त राष्ट्रघाती हो भनेर, सैनिक गठबन्धनलाई निम्त्याउने काम भयो भनेर।
उहाँको दृष्टिमा उहाँले केलाई राष्ट्रवाद केलाई राष्ट्रघाती भन्नुहुन्छ त्यो उहाँसँगै सोध्नु होला। अब म तपाईँलाई भन्छु, यो चाहिँ राष्ट्रको हितमा छ, यो जनताको हितमा छ र एमसिसी चाहिँ यो एक रातमा सम्झौता भएको यो चाहिँ यो प्रोजेक्ट होइन। यसका निमित्त खिलराज रेग्मीको सरकारदेखि बाबुराम भट्टराई, प्रचण्ड, केपी ओली हुँदै हुँदै शेरबहादुर देउवाको नेतृत्वको सरकारमा आएर यो पास भएको हो। यसका सम्बन्धमा म बृहत रूपमा पार्लियामेन्टमै आफ्ना कुराहरू राख्नेछु। ऋषिजी,
त्यसो भए ठिक छ, अब तपाईँ पार्लियामेन्टमा राख्नु होला। अनि नेपाली कङ्ग्रेसले संविधान संशोधनको प्रस्तावमा आफूलाई उभ्याउँछ होइन? अब ठ्याक्कै भनिदिनु, जनताका प्रश्नहरू धेरै छन् ज्ञानेन्द्र कार्कीजी।
नेपाली काङ्ग्रेस संविधान संशोधनको पक्षमा छ र पक्षमा रहन्छ र रहनुपर्छ।
त्यसो भए काङ्ग्रेसको केन्द्रीय समितिको बैठकले सर्वसम्मत रूपमा संविधान संशोधन प्रस्तावलाई पारित गर्नुपर्छ भनेर निर्णय गर्छ भोलि।
नेपाली जनताको यो एउटा आत्मस्वाभिमान र गर्वको विषय हो। त्यसैले यसबाट कुनै पनि नेपाली पछि हट्दैन र हट्न पनि हुन्न।
तर संविधान संशोधन विधेयकमा कङ्ग्रेस अब ब्याक हुने हो कि कङ्ग्रेसले चाहिँ अहिलेको अवस्थामा सरकारसँग फेरि पनि बार्गेनिङ गर्ने हो कि प्याकेजको कुरा गर्ने हो कि भन्ने पनि छन् नि मान्छेहरू त, जनमत त।
अब भन्ने त के के भन्छन् अब, तर नेपाली काङ्ग्रेस राष्ट्रियताको सवालमा र नेपाली काङ्ग्रेसले मुलुकको राष्ट्रियता, भौगोलिक अखण्डता र सार्वभौमिकताको निमित्त सधैँ अग्रसरता लिएको छ, अहिले पनि लिनेछ र भविष्यमा पनि लिनेछ।
त्यसो भए अहिले आएको संविधान संशोधन विधेयकलाई काङ्ग्रेस सर्वसम्मत रूपमा पारित गर्छ, त्यसमा कुनै शङ्का उपशङ्का नगरे हुन्छ नेपाली जनताले।
कसैले शङ्का उपशङ्का नगरे हुन्छ।
काङ्ग्रेसमा विवादित हुँदैन जनमत निर्णयहरू,
यस्तो इस्युमा काङ्ग्रेसमा कसरी विवादित जनमत हुन्छ भनेर मान्छेले सोच्न सक्छ, त्यो मैले चाहिँ मैले कल्पना पनि गर्न सकेको छैन।
तर नेतृत्वलाई दबाब छ नि चौतर्फी रूपमा, अहिले ब्याक गर, यो प्रस्तावबाट काङ्ग्रेस चाहिँ पछि हट्नुपर्छ।
त्यो ऋषि धमलालाई नै थाहा होला, मलाई थाहा छैन।
Thank you so much Gyanendra Bahadur Karkiji, thank you so much. समय दिनुभयो नेपाली बसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you Rishiji,
Thank you so much.
thank you, thank.